OSR Digital, entertaining the nation.
Nepal टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
सक्किगोनि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त।
सक्किगोनि।
छोड्नु मेरो हात।
मैले छोड्नलाई हात समातेको होइन, सँगै लिएर जानलाई समातेको। म सुध्रिसकेँ, बाउलाई घरमा ल्याएर राखेको छु।
भयो भयो, धेरै गफ नदिनु।
नपत्याए मेरो घरमा हिँड न हेर्नलाई।
कसम।
तिम्रो कसम। जाउँ।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात आकाशैमा चिल घुम्यो भन न बहिनी तिम्रो घर कहाँ हो भन न चिउरीको चिल्लो पात।
ए जुखुरी, कहाँ जान लाग्यो कि त?
काकु, सृजनाकोमा स्वस्थानीको साङ्गे रहेछ, त्यही जानु लागेको।
ए, धर्म कर्ममा लागेको चाहिँ राम्रो हो है लु। अब त्यहाँ स्वस्थानीको साङ्गेमा जानु, अन्त कतै बरालिने होइन नि फेरि। अनि आउँदाखेरि स्वस्थानीको प्रसाद पनि लिएर आउनु, जा।
हस् काकु।
ल ल ल ल ल लु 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 लु, हेर हेर, लग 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 लग, लु लु लु, लाग्यो लाग्यो, ल हान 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 हान, ल गोल।
नमस्ते दर्शक यति बेला जैसिटी वडा स्तरीय फुटबल खेलको प्रत्यक्ष प्रसारणमा हामी रहेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ दुवै टिमबाट गोल प्रहारका लागि निकै नै रोचक र सम्पूर्ण खेल भइरहेको छ।
ए ए ए सिधै त्यो रत्नेको छोरो होइन? लु ल है, ल है, ए हान हान हान।
यति बेला हामी देख्न सक्छौँ हिमाली युवा क्लबका तर्फबाट रमेश सिलवालले बल अगाडि गोल फर्काउन दबाब बढिरहेको देख्न सक्छौँ।
ए जमादूतहरू, दिउँसो मास टिभी हेर्दै हल्ला गरेर बसेका छौ त, काम छैन तिमीहरूको?
खेलाडीहरूको अनुहारमा त्यो
के हो?
ए होइ ए होइ, अब आफ्नै टोलका युवाले फुटबल खेलिरहेछ, के त भन्दाखेरि आखिरमा हो नि त, अब टिभीमा लाइभ दिइरहेछ अनि हेरेर परेन।
प्रेसर पनि बढिरहेको छ र दर्शक दीर्घामा पनि फेरि उस्तै उत्साह र उमङ्ग छाएको छ। आफ्नो टिमलाई समर्थन गर्न उल्लेख्य मात्रामा यहाँ खेल प्रेमीहरू खेलको प्रत्यक्ष प्रसारणमा हामी रहेका छौँ।
ए आफ्नै टोलको हो भने त हेरौँ त एकछिन।
तपाईँहरू देख्न सक्नुहुनेछ दुवै टिमबाट गोल प्रहारका लागि निकै नै रोचक र सङ्घर्षपूर्ण खेल भइरहेको छ। यति बेला भएको छ। यो सँगसँगै हिमाली युवा क्लब 1-0 अगाडि बढिरहेको छ।
हेर, यसरी प्रत्यक्ष देखाउँछ भन्ने थाहा पाएको भए हामी पनि जान हुन्थ्यो नि।
खेल निकै नै रोमाञ्चक रूपमा पुगेको छ।
घर रुङ्ने कोही छैन, रक्षा भनाउँदै त्यो सिर्जना कहाँ स्वस्थानीका पूजामा गई, के गर्नु, जानै पाइएन यता।
मिरमिरे युवा क्लबलाई गोल फर्काउन दबाब बढिरहेको देख्न सक्छौँ। खेलाडीहरूको अनुहारमा त्यो प्रेसर पनि बढिरहेको छ र दर्शक दीर्घामा पनि फेरि उस्तै उत्साह र उमङ्ग छाएको छ।
ए होइ ए होइ, मेरो जगल्टे पनि त स्वस्थानी पूजामा गएको छ नि, त्यही भएर त यी घरमै बसेर लाइभ हेरिरह।
आफ्नो टिमलाई समर्थन गर्न उल्लेख्य मात्रामा यहाँ खेल प्रेमीहरू उपस्थित भइरहेका छन् र यहाँका युवा युवतीहरूले फुटबल हामी देख्न सक्छौँ।
तर धर्म कर्ममा गएको चाहिँ राम्रो है केटाकेटीले। ल
हिमाली युवा क्लबका तर्फबाट रमेश सिलवालले बल अगाडि बढाइरहेका छन् र यसैबीच उनको सुन्दर प्रहार र यो सँगसँगै हिमाली युवा क्लब 1-0 अगाडि बढिरहेको छ। हामी देख्न सक्छौँ दर्शक वृन्द, दर्शक दीर्घामा रहेका खेल प्रेमीहरूलाई यहाँ देख्न सक्नुहुन्छ। ओहो, यहाँ एउटा दृश्य, ओहो, निकै नै रोमाञ्चक हाम्रो क्यामेरामा कैद भएको छ। यी युवा जोडीलाई हेर्दा लाग्छ यिनीहरू फुटबल खेल हेर्नुभन्दा पनि डेटिङका लागि आएका छन्। यिनीहरूलाई कसले कति गोल हान्यो, कसले जित्ला भन्ने मतलब छैन। दर्शकवृन्द प्रेम लीलामा लिप्त छन्। कसका छोराछोरी होला नि यिनीहरू? हामी दर्शक दीर्घाकै उत्साह र उमङ्गलाई देखाउने क्रममा रहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ भन्दा पनि कुनै मेला महोत्सवमा सहभागी भएर
यता पनि हेरौँ न आफ्नो छोराको चमत्कार।
यो जोडीको पनि प्रेम लीला पनि अघिल्लो जोडीको भन्दा कम त चटक त छैन।
यो
स्वस्थानी माताको प्रसाद काकु।
ए स्वस्थानी माताको प्रसाद खेल ग्राउन्डबाट आउँदो रहेछ होइन त?
कहाँ खेल मैदानमा हुनु नि काकु, झन् सृजनाको घरबाट प्रसाद ल्याइदिरहेछु।
भनेपछि आज भोलि यो स्वस्थानीको साङ्गे चाहिँ खेलाडीहरूको बिचमा हुँदो रहेछ होइन?
तपाईँले नै भने अनुसार प्रसाद ल्याइदिरहेछु।
अनि आजकल साङ्गेमा मही पनि खाँदा रहेछ नि होइन?
जे पाइ त्यही भन्नुहुन्छ काकु, झन् सेलरोटी प्रसाद ल्याइदिरहेछु।
यो के हो? के हो यो?
त होस्। ए होइ ए होइ, अनि सब स्वस्थानीको पूजाबाट त होला नि प्रसाद खाएर होइन?
हो नि बाउ, अहिले त म त पुरै धर्म कर्ममा लागेर स्लो मोसनमा स्वस्थानीको प्रसाद खाएर आएको।
ए अनि आजकल स्वस्थानीको पूजामा के त भन्दाखेरि आखिरमा हो नि त, अक्षता चाहिँ निधारको साटो ओठमा लगाइदिन थालेछन् होइन?
होइन, के भन्छौ तिमी? त्यो पूजामा अक्षता त थिएन।
ए पहिले यहाँ आफ्नो अनुहार ऐनामा हेर त।
त्यो के भएछ भन्दाखेरि अपुङ्गो खाँदाखेरि अपुङ्गो यहाँ ओठमा लतपत्यो छ क्या।
ए अपुङ्गो चाहिँ सिर्जनाले खुवाइदियो होला होइन? हातले खुवाइ कि केले खुवाइ? ए तँ पान रङ्गशालामा गएर केटीलाई अँगालोमा बेरेर सबैको अगाडि मेरो बेइज्जत गरेछ होइन? तँ पानलाई त म ए तँलाई त म यसको त भाइ छैन हावस।
सक्किगोनि, सक्किगोनि।
धतुरेजी, यहाँ आउनु न एकछिन।
भोलिदेखि चाहिँ अलि बढी चामल थपेर पकाउनु पर्ला, यतिले अलि नपुग्ला जस्तो लाग्यो।
नाइ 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 नाइ, आउँदिन।
आउनु न आउनु, गोप्य कुरा छ के?
गोप्य नै कुरा छ भने त आउँछु के रे। ल भन, के हो गोप्य कुरो?
तँ आब्रे उता जा, उनले मुलाई गोप्य कुरो सुनाउँदैछिन्।
चन्द्रमुखी, ल गोप्य कुरो के हो सुनाइहाल त।
अस्ति न नि दाजुले तपाईँहरू नजिक भएको देखि नसहेर डाक्टर कहाँ लगेर भोक लाग्ने औषधि खुवाउनु भएको थियो नि। कहाँ म त्यत्रो भात खाने मान्छे हो र, बल्ल अहिले औषधिको असर सकियो, अहिले त खानै रुच्दैन। तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
ओखती नै खुवाको हो भने त तिमी फेरि भइहाल्यौ नि मेरी।
ए धतुरे, तेरी मेरी मेरी तेरी, लिसन है लिसन, तेरी मेरी मेरी तेरी, चन्द्रमुखीले पाँडेलाई हेरी। अबदेखि आइन्दा मेरो चन्द्रमुखीलाई नहेर फेरि।
ठुला कुरा नगर पाँडे होला तिरिमिरी। ठुला कुरा नगर पाँडे होला तिरिमिरी। चन्द्रमुखी त मेरो अँध्यारो जिन्दगीको भइसकिन् जुनकिरी।
चन्द्रमा जस्ती चन्द्रमुखीलाई किन भनिस् जुनकिरी? लिसन है लिसन, चन्द्रमा जस्ती चन्द्रमुखीलाई किन भनिस् जुनकिरी? अबदेखि आँखा लगाइस् मात्रै भने पनि उखालिदिन्छु तेरो कन्सिरी।
तिमीहरूको अहिले दोहोरी फेरि पनि लगातार चलिरहेछ होइन त? यहाँ बस, आज म तिमीहरू दुईजनालाई फाइदा हुने एउटा कुरो गर्छु। यहाँ बस है, बस। अब कुरो के हो भने तिमीहरू दुवैजना मेरी एउटी भएकी बहिनीलाई मन पराउँछौ। एउटै हड्डीमा दुईटा कुकुर झगडा गर्नु त राम्रो होइन। त्यही भएर लु भन, अब तिमीहरू दुईजना मध्ये यो मेरी बहिनी कसकी चाहिँ हो त?
मेरी।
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 चुप! तिमीहरू दुईजना यसरी झगडा गरेर हुन्छ? अब के गर्ने भने एउटा बिहे प्रतियोगिता गर्ने। ल खेल खेलाउने, जसले जित्छ मेरी बहिनी उसैलाई दिन्छु। मन्जुर छौ तिमीहरू?
कन्फर्मै मैले जित्ने हो, मन्जुर। ल
मैले जित्छु।
अब यो वैवाहिक प्रतियोगिताको पहिलो खेल अन्तर्गत के छ भने त्यहाँनेरि दुईवटा बराबर तौलका बोरा छन्। तिनीहरूलाई जसले सबैभन्दा पहिले घिम्रेको राइस मिलमा पुर्याएर आउँछ उसलाई मेरी यो बत्ती जस्ती बहिनी अन्माएर पठाइदिन्छु। ल समय सुरु, 1 2 3। हेलो, ए घिम्रे भाइ, त्यहाँ दुईजना ती पाँडे र धतुरेले दुई बोरा धान लिएर आइरहेका छन्। राम्रोसँग कुटाएर राखिदिनु है, म पछि चामल ल्याउने मान्छे पठाउँछु। ल। चन्द्रमा जस्ती बहिनी घरमा हुँदा दाजुलाई कति पीडा हुँदो रहेछ भन्ने कुरा बल्ल महसुस गर्दैछु। हैरान बनाइसके अनि शत्रुको पनि यस्तो नहोस्।
पहिला
म पहिला, म पहिला।
म पहिला,
ए दुवैजना एकैचोटि। अब एउटा प्रतियोगितामा दुईटा खेलाडीहरू एउटै नम्बर ल्याइसकेपछि मलाई निर्णय गर्न बडो कठिन भयो।
त्यही भएर मैले बाध्य भएर अर्को खेल खेलाउँदैछु। अब त्यो अर्को खेल के छ भने गोठ बाहिर दुईटा डोका छन्, जसले धेरै घाँस र छिटो लिएर आइपुग्छ उसलाई म मेरी चन्द्रमा जस्ती बुइनी सुम्पिन्छु। अब यो प्रतियोगिताको दोस्रो खेल सुरु। 1 2 3। अहिलेसम्मको यो खेल हेर्दा दुईटै प्रतियोगीले बराबर नम्बर ल्याउन सफल भएका छन्। अब यत्तिकै निर्णय गर्न पनि नसकिने भयो, त्यही भएर अर्को एउटा तेस्रो खेल खेलौँ होला है। तेस्रो खेल के छ भने मेरो यो घरको पछाडिपट्टि इँटाहरू छन्, त्यो इँटा बोकेर माथि घरको छतमा लाने, जसले धेरै इँटा छिटो ल्याइ पुर्याउँछ उसलाई चन्द्रमुखी जिम्मा दिने। ल प्रतियोगिता सुरु है। 1 2
भनेकै छैन 3।
3। झ्यामा दूतहरूले सबै इँटा बाटा मुनि पोखेर यो एउटा इँटालाई कति पर्छ थाहा छ तिमीहरूलाई? ए हेलचेक्राइ गर्नको सीमा हुन्छ नि। कसले धेरै बोक्यौ त इँटा?
मैले
तिमीहरूले यसरी एकै ठाउँमा मिलाएर राखेपछि मैले कसरी निर्णय गर्नु? हे राम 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 राम, हेर यिनीहरूको बुद्धि। निर्णायकलाई यो खेलमा फेरि पनि निर्णय गर्न बडो गाह्रो भयो। अब तिमीहरूले आफूले बोकेको इँटा अलग अलग राखेका थियौ भने मलाई निर्णय गर्न सजिलो हुन्थ्यो। एकै ठाउँमा राखेको कारण अब कसरी निर्णय गरौँ भने तिमीहरू ठ्याक्कै 3 बजे मेरो घरमा आइपुग्ने, म अर्को खेल खेलाएर निर्णय दिन्छु। 3 भनेको 3:30 4 बजिसक्यो त। ती ज्यामा दुध पाडेर धतुरेलाई ठ्याक्कै 3 बजे आउनु भनेको आएन नि त। फोन गरौँ एकपल्ट।
काकु।
ए धतुरे, अनि 3 बजे ट्याक्राक्कै आउनु, अर्को प्रतियोगिता छ भनेको 4 बज्न लागिसक्यो त, खोइ त आउँदैनौ त।
103 डिग्री ज्वरो नै फुटो, म सक्दिन, सक्दै सक्दिन। तिम्री बहिनी पाँडेलाई नै बे गरिदेऊ काकु।
ए यो त ढलेछ त, अर्को चाहिँ कता छ त?
हेलो,
जयन्ते पो बोल्छ त। पाँडे खोइ त कता छ?
काकालाई त हन्ती ज्वरो आएर पानीपट्टि लगाइदिएर सुताइरहेछु। उठ्न सक्ने अवस्थामा छैनन् काका।
मेरी बहिनीको पिछा लाग्दा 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 जसरी मेरो ज्वरो फुटाथे, आज मैले काम लगाएर त्यसरी नै ज्वरो फुटाइदिएँ। काम पनि बन्यो, यता बहिनीबाट साइड पनि लागे, सक्किगोनि।
सक्किगोनि। सक्किगोनि।
मुन्नी छोरी साह्रै तलतल लाग्यो मुलाई, चिया खानु पर्यो, जाऊ एक कप मिठो चिया बनाऊ।
मित बाबुजी, मलाई त एकदम गाह्रो भएको छ, बरु म त सुत्छु।
गाह्रो हुनलाई कुन पहाड फुटाएर आइसे दारे? घरमा सिन्को भाँच्नु छैन, के नै काम गरेकी छस् र गाह्रो हुने?
मित बाबुजी, मलाई पिरियड भएको छ।
पिलेट? के हो यो पिलेट भने?
पिलेट होइन, पिरियड, महिनावारी।
राम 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 राम, महिनावारी कहाँ घरमा सुत्ने कुरा गरे? हाम्रो संस्कारले घरमा सुत्न मिल्दैन, यस्तो बेलामा घरमा सुत्नु हुँदैन, तिमी सुत्ने ठाउँ बेग्लै छ।
हेलो।
मुन्नी, कहाँ छौ? सुतिसक्या हो?
म त गोठमा छु बलु।
ए हो, गोठमा पो छेउ? मलाई त यहाँ कस्तो भेट्न मन लागिरहेछ। म एकछिनमा त्यतै आउँछु है। कम बाठी छे यो मुन्नी, घरमा भेट्न समस्या हुन्छ भनेर पहिल्यै गोठमा गएर बसिछे। कुरो। मुन्नी, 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 म आइसके। कहाँ छौ के तिमी? देख्दिन त। मुन्नी, मुन्नी।
तँलाई कलुवा हुँदा हुँदा राति राति अर्काको गोठमा आएर मुन्नी मुन्नी भनिरहेछस्। अब तेरो ढन्डेसो नखुस्काई कहाँ छोड्छु र मु? तँलाई गुङ्गा।
मुन्नी, तिमीले गोठमा छु भनेको होइन? झन् म तिम्रो घरको गाईको गोठमा आएर खोजेको, भेट्दै भेट्दिन त। कुन चाहिँ गोठमा हो?
गाई गोठ होइन बलु, मेरो लागि छुट्टै गोठ छ। तपाईँ हाम्रो तल बारीको पुच्छरमा भएको गोठमा आउनुहोस् न हस्।
हाँस। मुन्नी, म आए। मुन्नी, तिमी यहाँ किन? मित बाउसँग ठुलै झगडा परेर घरै छोडेर आयो कि क्या हो?
त्यस्तो होइन बलु, खासमा म मेन्स भएँ, यस्तो बेलामा घरमा बस्नु हुँदैन अरे। त्यही भएर म बस्नको लागि बनाइएको छौपडी गोठ हो बलु यो। यस्तो चिसोमा म एक्लै यहाँ सुत्नु पर्नेछ।
तिमी चिन्ता नगर मुन्नी, यो चिसोमा तिमी यो गोठमा बस्नु पर्दैन।
तिम्रो लागि यो बल्यो छ नि।
कति जाडो, एकातिर यो चलिआएको चलन मान्नै पर्यो, अर्कोतिर यो जाडोमा मुन्नी छोरी कसरी चाहिँ सुतिराखेकी होली। मुलाई त मुया पो लागेर आयो त। चु चु चु, कति जाडो।
ए हो, आज त बेलैमा मेरै खाटमा आएर पो पसारिसकेछ त मलसाँप्रो। ठिकै छ। अनि के पारा हो बले तेरो? बाउसँग त भेटघाटै पो छैन त। थाहा छ मलाई, आजकल तेरो खुब लभ परेको छ नि त। यसै गरी बुढो भएको बाउलाई टाइम नदेन, के हुन्छ तेरो पछि? हेर्न अझै नबोलेको। मैले लभको कुराकानी गर्दा लाज लाग्यो होला होइन तँलाई? हेर, त्यही लभले त होला नि, तिघ्रा सुकेर केही नै पो छैन त, हरिबिजोगै छ। हँ? होइन के हो यो? जे भए पनि ठिकै छ, केही नराम्रो त भएको छैन नि त अहिलेसम्म, कि कसो?
बलु,
मुन्नी, तिमी यहाँ किन? झन् तिमी तातोमा सुतौली भनेर त्यत्रो तिरिक लगाएर घर पठाएको। तिम्रो लागि त म यहाँ सुतिरहेको छु नि।
गएर तातोमा सुतेको पनि हो बलु, तपाईँको बाबुजी आएर।
भगवान कृष्णको लीला बुझिएला बरु, मेरो बलेको लीला कहिल्यै बुझ्न सकिएन। अब मुन्नीसँग लुगै साट्ने भनेपछि अरू के साट्न बाँकी राख्यो होला र यसले, कि कसो?
संस्कार एकातिर छ, तर पनि छोरी हो, मुया लाग्छ। यो जाडोमा दुई मुठी तातो पानी त खुवाउनु पर्यो नि। होइन एक खिरखिरे, अघि पछि त पछि लागिस लागिस मेरो छोरीको। यो अवस्थामा पनि छोरीलाई गोठमै आएर ढुकिरहेछस्। अलिकति पाप र धर्मको ख्याल छैन तँ नाम्लेलाई।
पाप र धर्मको ख्याल मलाई होइन, तपाईँलाई हुनुपर्ने हो। एउटी छोरी महिनावारी हुँदा यसरी एक्लै गोठमा ल्याएर राख्नु चाहिँ के तपाईँको धर्म हो? तपाईँको छोरीलाई मैले छोएको सम्म नि छैन, तपाईँलाई लाज लाग्दैन?
लाजको कुरा घाममा सुकाइदे, पाप धर्म पनि छोड्दे। बाउबाजेको पालादेखि चलिआएको चलन नछुने हुँदा घरमा बस्न मिल्दैन। तँ कलुवा धेरै जान्ने नो।
मित बाबुजी, महिलाहरूमा हुने प्राकृतिक प्रक्रिया हो यो महिनावारी। अझैसम्म छुनु हुँदैन, मुख हेर्नु हुँदैन भनेर आफ्नो सन्तानलाई एक्लै गोठमा लगेर राख्दा भोलि ज्यान गयो भने के गर्नुहुन्छ?
हुन त मेरो मित बाबुजी पर्नुभयो, आफ्नो छोरी भएको भए पो माया लाग्छ।
के भनेकी छोरी तिमीले यस्तो? मेरो त हृदय पग्लेर आयो। तिमी त मेरो आफ्नै छोरी भन्दा पनि प्यारी छौ। आज मेरा आँखा खुले। अबदेखि महिनावारी हुँदा छोरीलाई छाउपडी गोठमा होइन घरमै राखिन्छ। हिँड छोरी घरै जाउँ।
हिँड हिँड, बुवाले भनेपछि हामी घरै जाउँ।
बढी नबोल त कलुवा, तेरो अहिले यी छाउपडी गोठमा एक मुठी ढुकढुकी निकालिदिन्छु नि फेरि। हिँड छोरी घरै जाउँ, आऊ।
झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भराउन, मर्नका निम्ति नमरी अरूका निम्ति मराउन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त।
सक्किगोनि।